मैले चितवन मेडिकल कलेजमा केही दिनदेखि को सन्दर्भमा चासो र सरोकार राख्दै केही छलफल गऱ्यौँ। आजको छलफल केही निर्णयहरू यहाँ भएको छ र यो निर्णयको म सार भन्छु। एउटा त हामीले यो छलफल गऱ्यौँ नै भन्ने एक नम्बरमा हामीले निर्णय राखेका छौँ। निर्णय नम्बर 2 मा चाहिँ चितवन मेडिकल कलेजले 30 कार्यदिन मिति 76/7/18 गतेभित्र स्नातक तहका सबै विद्यार्थीहरूबाट नेपाल सरकार एवं आइओएमले तोकेभन्दा बढी शुल्क फिर्ता वा समायोजन गर्ने प्रतिबद्धता व्यक्त भए बमोजिम शुल्क फिर्ता वा समायोजन गर्ने। 30 कार्यदिन भनेको यो दसैँ तिहारको बिदा भएको हुँदाखेरि काम गर्ने दिनै 30 दिन हिसाब गरेर हामीले यो राखेका छौँ एउटा कुरा। अर्को, विद्यार्थीले सञ्चालन गरेका सबै कार्यक्रम, सबै विरोधका कार्यक्रम हो, यहाँ विरोध लेख्न छोड्नु भएको रहेछ, त्यो सबै विरोधका कार्यक्रम हाललाई स्थगन गरी अवरुद्ध भएको पठन पाठनको कार्य मिति 76/6/5 गतेदेखि सुचारू गर्ने। अर्को निर्णय, विद्यार्थीले कलेज प्रशासन समक्ष राखेका आन्तरिक मागका सम्बन्धमा कलेज प्रशासन, अभिभावक, विद्यार्थीबीच आपसी समन्वय गरी समस्या समाधान गर्ने। अर्को, नेपाल सरकार एवं आइओएमले तोकेभन्दा बढी कलेजले असुल गरेको शुल्क फिर्ता एवं समायोजनको लागि को कसलाई कति फिर्ता गर्ने लगायतका विषयमा यकिन गर्न तपसिल बमोजिमको समिति गठन गर्ने र मिति 76/6/10 गतेभित्र प्रतिवेदन पेश गर्ने। संयोजक टेकप्रसाद चापागाई अभिभावकको तर्फबाट, सदस्य सुकरात पौडेल विद्यार्थीको तर्फबाट,
यसको बिहा गर्नु।
कला अधिकारी विद्यार्थीको तर्फबाट, अरुण कोइराला व्यवस्थापनको तर्फबाट, अधिकृत प्रतिनिधि जिल्ला प्रशासन कार्यालय, अधिकृत प्रतिनिधि शिक्षा विकास तथा समन्वय इकाइ र यसको सदस्य सचिव चाहिँ मेडिकल कलेजको फाइनेन्स हेर्ने राम आशिष ठाकुर चितवन मेडिकल कलेजबाट। यति 7 जनाको यो कार्यदल हो। यो खासमा त्यहाँनिर गुनासोहरू व्यक्त गर्नुभएको थियो। त्यो गुनासोको सम्बोधनको विषय छ र यो गुनासो राख्ने क्रममा उहाँहरूले त्यहाँनिर कलेजमा तालाबन्दी लगायतका चाहिँ पठन पाठन पनि त्यहाँनिर अवरुद्ध भएको छ। त्यो पठन पाठनलाई खुलाउने विषय छ र यो विषय चितवन मेडिकल कलेजको मात्रै नभइकन उहाँहरूले सबै मेडिकल, निजी मेडिकल कलेजको हो भनेर भन्नुभएको छ र यसलाई केन्द्रीय सङ्घर्ष समितिको रूपमा पनि उहाँहरूले सबैतिर आन्दोलन पनि र उहाँहरूका विरोधका कार्यक्रमहरू अन्यत्र पनि गरिरहनु भएको छ। अब त्यसो भएको हुँदाखेरि यो अहिले हामीले गरेको विषय चाहिँ चितवन मेडिकल कलेजभित्रको र चितवन जिल्लाभित्रको इस्यु भएको हुँदाखेरि आज हाम्रो इनिसिएसनमा, जिल्ला प्रशासन कार्यालयको इनिसिएसनमा यो छलफल भएको छ र यो इनिसिएसनबाट भएको निर्णयहरू चितवन मेडिकल कलेजमा लागू हुन्छ र अन्य कलेजको हकमा अब विद्यार्थीहरूको केन्द्रीय सङ्घर्ष समिति लगायत अन्य मेडिकल कलेजमा भएका सङ्घर्ष समितिले के कसो गरेको छ त्यो अरू कुरा अन्य कुरा रह्यो, त्यसमा हामीले अब खासै सरोकार राखेका छैनौँ। तर यहाँ केही दिनदेखि यो मेडिकल कलेजको हस्पिटल लगायत सबै अस्पतालहरू ज्वरोका बिरामीहरूले अत्यन्तै खचाखच भएको स्थितिमा यो खास गरी चिकित्सकको शिक्षा लिइरहनुभएका र इन्टर्नसिपै गरिरहनुभएका विद्यार्थीहरूबाट भएको आन्दोलन र त्यहाँबाट अस्पतालमा समेत पर्न सक्ने, अस्पतालमा बिरामीहरूको लागि पर्न सक्ने असुविधालाई पनि मध्यनजर गर्दै वास्तवमा हामीले यो सरोकारलाई बढी चासोका साथ हेर्नु परेको पनि थियो र यो अब भाइ बहिनीहरूले जुन किसिमका उहाँहरूले व्यक्त गरिसक्नु भएको छ र त्यो भोलिदेखि कार्यान्वयन हुन्छ। र त्यसै गरी अब शुल्कको विषयमा व्यवस्थापनले जुन हिसाबको प्रतिबद्धता यहाँ व्यक्त गरेको छ लिखित रूपमा र त्यही अनुसार यहाँ सहमति पनि भएको छ। टाइम फ्रेम तोकेर टाइम फ्रेम अनुसार व्यवस्थापनले पनि यो कार्यलाई कुनै पनि मानेमा यसलाई चाहिँ अवज्ञा नगरिकन यो कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ र त्यही अनुसार चाहिँ अब आज हामीले यो निर्णय गरेका हौँ। तर यद्यपि नेपाल सरकारले गरेको निर्णय र आइओएमले गरेको निर्णय भन्दा बाहिर जानका लागि तिनै संस्थाबाट फेरि अर्को निर्णय हुन जरुरी छ। बढी लिने हो भने ती संस्थाबाट कुनै पनि किसिमको चाहिँ निर्णय भएर आएको अब यो छलफलमा उहाँहरूले डकुमेन्ट पनि राख्न सक्नु भएको छैन। अब विद्यार्थीहरूको भनाइ र अभिभावकको भनाइ पनि बढी पैसा लिएको भन्ने नै छ। व्यवस्थापनले पनि हामीले आफ्नो संस्थाबाट निर्णय गरेर आएर बढी पैसा लिएको हो भनेर भन्नुभएको छ, त्यसमा विवाद देखिएको छैन। र त्यही भएर नै अब बढी लिएको पैसालाई फिर्ता गर्ने भन्ने सन्दर्भमा मात्रै आजको सहमति हो। स्पष्टतै छ।
जस्तो यो समितिले हेर्ने भनेको बढी लिएको रकम कति हो भन्ने चाहिँ निर्देश गर्छ।
यसले त त्यहाँ आन्तरिक रूपमा पनि फेरि भोलि विवाद हुन सक्छ, किनभने उहाँहरूले कतिपय रसिद दिएको छैन, के दिएको छैन भन्ने यहाँ विद्यार्थीहरू र अभिभावकहरूबाट कुरा आयो। त्यसो भएको हुँदाखेरि म्यानेजमेन्टले फेरि मैले यति लिएको, विद्यार्थीहरूले यति दिएको भन्ने कुरामै कन्फ्लिक्ट होला भन्ने चाहिँ हामीलाई लागेर यो खालि टास्क फोर्स त्यो भित्रको चाहिँ यति फी लिएको हो भन्ने अथवा यति शुल्क यति बढी लिएको हो भन्ने कुरालाई यकिन यो चाहिँ टास्क फोर्सले गर्छ। र त्यसपछि फिर्ता समायोजनको कुराहरू कसैको फिर्ता गर्नुपर्ने होला, कसैको समायोजन गर्नुपर्ने होला भन्ने कुरामा यसले हेर्छ।
भनेपछि हामी यो शुल्कको विषय मात्रै केन्द्रित रह्यो यहाँ चाहिँ।
होइन, मैले निर्णय पढेर सुनाएँ, जुन कि अरू आन्तरिक समस्याहरू पनि फ्याकल्टीका समस्याहरू छन् भन्नुभएको छ, उहाँहरू दुईटै पक्षबाट त्यो कुराहरू आएको छ र ती आन्तरिक समस्या हुन्। फीको समस्या यो कलेजको मात्रै होइन, त्यो ओभरअलको समस्या हो। आन्तरिक फ्याकल्टीभित्रका समस्या चितवन मेडिकल कलेजभित्रको समस्या हो। त्यसकारणले चितवन मेडिकल कलेजभित्रको समस्या चाहिँ विद्यार्थी, अभिभावक, व्यवस्थापन र फ्याकल्टी बसेर छलफल गरेर त्यहाँ टुङ्ग्याउने भनेर हामीले एउटा निर्णय यहाँ गरेका छौँ। मलाई लाग्छ यहाँ व्यवस्थापकको मुख्य व्यक्तिबाट नै, एमडीबाट नै आन्तरिक समस्याहरूको बारेमा अघि उहाँले जवाफ पनि दिइसक्नु भएको छ। अब त्यो धेरै विषय एउटा बसाइ दुईवटा बसाइमा नै टुङ्गिने खालका विषयहरू हामीले पाएका छौँ। अब यो चाहिँ आन्तरिक उहाँहरूले बसेर मिलाउनुहुन्छ।
भोलि कागजी रूप।
सहमति गरिसकेको हुँदाखेरि हामीले त्यो स्टेज सोचेका छैनौँ अहिले। अब त्यो ठगी हुने यताउता हुने भन्ने कुरा त्यो प्रमुख जिल्लाधिकारीले हेर्ने विषय होइन, त्यो अदालतमा मुद्दा चल्ने विषय भएको हुँदाखेरि त्यो मेरो क्षेत्राधिकारभित्र पर्दैन, मैले बोल्न सक्दिनँ त्यो कुरा।
जस्तो जस्तो यस अगाडि न्युजै आएको छ, पहिलोपल्ट पहिला आन्दोलन गर्नेहरूलाई प्र्याक्टिकलमा फेल बनाइयो भन्ने खालको, यसमा पनि त्यस्तो हुन सक्ने सम्भावना हामीले यसलाई के कसरी हेरेका छौँ?
अब यहाँ त्यो कुराहरू व्यापक रूपमा उठ्यो, भाइ बहिनीहरूले अलिकति त्यसमा चासो यस्तो हुन्छ कि हामी आन्दोलनमा लागेको भएर हुन्छ कि भनेर यहाँ पनि कुरा राख्नुभयो। विभिन्न सामाजिक सञ्जालमा पनि उहाँहरूका कुराहरू बाहिर आएको हामीले सुनेका छौँ। तर यहाँनिर फ्याकल्टीबाट त्यस्तो कुनै पनि कुराहरू हुँदैन, त्यसरी हामीले बायस गरेको छैन, हामी गर्दैनौँ, त्यो गरिने छैन भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। त्यो भाइ बहिनीहरूले पनि सुन्नु भएको छ, अभिभावकज्यूहरूले पनि सुन्नु भएको छ। तर हामीलाई पनि के लाग्छ भने एउटा कलेजले त्यस्तो किसिमको कामहरू गर्दैन भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
फोटोकपी छैन।
अफिसमा चाहिँ हामी यसरी बस्यौँ बिहान 9 बजीदेखि चाहिँ भनौँ न बेलुकाको अब 5 5:30 बजीसम्म चाहिँ हामी यहाँ एकदमै डिस्कसनहरू गऱ्यौँ हामीले। यसबाट चाहिँ एउटा एकदमै महत्त्वपूर्ण मुद्दामा चाहिँ के कुरा आज चाहिँ डिस्कसन भयो भन्दा कलेजले चाहिँ अतिरिक्त शुल्क लिएको हो र त्यो अतिरिक्त शुल्क चाहिँ 30 दिनको चाहिँ भित्रमा चाहिँ कलेजले फिर्ता गर्नुपर्ने र एउटा चाहिँ आज एउटा समितिको गठन भएको छ र त्यो समितिले चाहिँ कुन विद्यार्थीसँग कति कति रकम कुन कुन हेडिङमा बढी असुल गरिएको त्यसको बारेमा चाहिँ अब चाहिँ एउटा भनौँ न एक हिसाबले इन्भेस्टिगेसन गर्ने चाहिँ आज त्यो निस्केको छ।
जे होस्, अब तपाईँहरूको आन्दोलन फिर्ता भयो, अहिले कुरा मिल्यो।
केही समयको लागि फिर्ता भयो भनौँ न, अब सकिएको होइन, फिर्ता भएको स्थगित भएको भनौँ, यसलाई स्थगित भएको भन्नुपर्छ। किनकि अब फेरि लेखिसकेर पनि अब कतिपय कुराहरू अब यहाँ हाम्रो कलेजभरमा पनि कतिपय अवस्थामा लेखिसक्दा पनि अथवा कतैबाट भनौँ न एक हिसाब त मन्त्री परिषदबाट पनि अब त्यसरी लेटरहरू आइसक्दा पनि यहाँ कार्यान्वयन नभएको थुप्रै इक्जाम्पल्सहरू छ हामीसँग। र त्यो चाहिँ अहिले भयो भने चाहिँ अब चाहिँ के छ भन्दा अभिभावक पनि एउटा एकदमै कडा रूपमा प्रस्तुत हुने र अभिभावक पनि आएर चाहिँ सडकमा आएर अभिभावकले पनि यस्तो विद्रोहको कार्यक्रमहरू गर्ने र हामीले पनि चाहिँ एकदमै झन् योभन्दा बढी दमदार तरिकाले अब चाहिँ आन्दोलनको चाहिँ अब आह्वान गर्नेवाला छौँ हामीले।
यस्तो छ, आज जो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा अभिभावक, विद्यार्थी र कलेज व्यवस्थापन पक्ष र फ्याकल्टीलाई तपाईँको जिल्ला प्रशासन कार्यालयको जिल्ला प्रशासकलाई चाहिँ साक्षी मानेर हामीले यो आन्दोलनको विषयमा, सङ्घर्षका विषयमा चाहिँ छलफलहरू गरेका छौँ। अनि त्यहाँ गएर केही सहमति गरेका छौँ। त्यो चाहिँ तपाईँको अहिले हामीले उठाएको अतिरिक्त शुल्क जुन त्यो कलेजले हामीबाट लिएको त्यसलाई चाहिँ एक महिनाभित्र कार्तिक 18 गतेभित्रमा चाहिँ सबै शुल्कहरू फिर्ता गर्ने भन्ने तुरन्त कारबाहीको प्रक्रिया अगाडि बढाउँछ भन्ने आश्वासन पनि सिडिओ साहबले दिनुभएको छ। अनि यो सँगसँगै फेरि हामीहरूलाई अरू हाम्रा सबै बाटोहरू बन्द भयो त भन्ने कुरा चाहिँ होइन। फेरि हामीले यहाँबाट भएन भने हामीसँग कानुनको ढोका पनि छ, हामी त्यहाँसम्म पनि पुग्छौँ। फेरि त्यसका लागि पनि हामी तयार छौँ। तर अहिले यति हुन्छ ल यो गरिहाल्छौँ भन्ने भइसके पछाडि चाहिँ थप अरू उहाँहरूलाई पनि धेरै अप्ठ्यारोमा नधकेलिकन यहाँनिर यसमा।